भनेर निकै आग्रह गर्दा म नमानेको अवस्था थियो विद्यालय व्यवस्थापन समितिमा। तर मैले उहाँहरूको आग्रहलाई स्वीकारेर पहिलो कार्यकाल बिताएँ र सुरुकै वर्षदेखि विद्यालयलाई केही न केही गर्नुपर्छ, अब मेरो काँधमा ठुलो जिम्मेवारी आयो भनेर हामी प्रधानाध्यापक, सम्पूर्ण शिक्षक, विद्यालय व्यवस्थापन समितिका सबै सदस्य र बुद्धिजीवीहरूसँग सरसल्लाह गरेर एउटा चुनौतीपूर्ण काम हामीले सुरु गऱ्यौँ। जुन चुनौतीपूर्ण काम के थियो भने अङ्ग्रेजी माध्यम पठन पाठन सुरु। त्यो मलाई स्मरण छ, धेरैबाट हामीलाई दबाब नआएको होइन। एउटा सरकारी स्कुलमा कसरी फी लिएर इङ्ग्लिस मिडियम सुरु गर्छ भनेर हामीलाई निकै चुनौती दियो र मैले ठोकुवा गरेर भने मैले प्रत्येक मिटिङमा अथवा चाहिँ कुनै एउटा छलफलमा मैले उद्घोष गरेँ, यो म जसरी पनि सफल पारेर छाड्छु। धेरैवटा स्कुलको मैले उदाहरण दिएँ, खोटाङकै दुई तिनवटा स्कुलको त्यतिखेर सुरु भइसकेको थियो, त्यो उदाहरण दिएँ। काठमाडौँ, भक्तपुर, ललितपुर विभिन्न ठाउँको उदाहरण दिएर मैले त्यो कार्यलाई अगाडि बढाउँदै गर्दा यस विद्यालयको मैले त्यतिखेर शिक्षा समितिमा स्थानीय सरकारमा पनि मलाई मिटिङहरूमा बोलाउँदा मैले भन्ने गर्थेँ, विद्यालय सुधार गर्नुपर्छ भने बाबिकेबाट सुरु गरौँ। एकैचोटि कक्षा 9 र 10 मा विद्यालय सुधार गर्न खोज्यो भने त्यो कहिले पनि सफल हुँदैन। त्यही अवधारणालाई अङ्कीकृत गर्दै मैले त्रिभुवन माविमा त्यो कुरा सुरु गरेर अहिले एउटा सफल, एउटा त्यसको चाहिँ फल खाने बेला भर्खर सुरु भएको छ। अहिले त्यो विद्यार्थी कक्षा 8 मा पुगेको छ, जुन ऐसुल हर्क त्रिभुवन माविको इङ्ग्लिस मिडियमका विद्यार्थीहरू कक्षा 8 मा पुगेको छ। मलाई गर्व छ ती विद्यार्थीहरू नेपालको जुनसुकै राम्रा विद्यालयमा गएर पनि राम्रोसँग पठन पाठन गर्ने क्षमता राख्दछ भन्ने मलाई पूर्ण विश्वास छ। त्यो सम्पूर्ण श्रेय म विद्यालय प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षकका टिमहरूलाई पहिलो म त्यो धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको इच्छा र जोसलाई मैले विद्यालय व्यवस्थापन समितिको हिसाबले कुन ढङ्गले सहयोग गर्नुपर्छ मैले पल पलमा सहयोग गरेँ, उहाँहरूको उत्साह बढाएँ, उहाँहरूको जोस जाँगर बढाएँ र त्यो सफल हुन सम्भव भयो। र फेरि पनि भन्छु, अब आउने नवनिर्वाचित टिमले त्यो कार्यलाई अगाडि बढाउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको छु र म हरदम तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले स्मरण गर्दै गर्दा दोस्रो कार्यकालमा म हुन्न, अब मैले पहिलो कार्यकाल बिताएँ, म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नहुने र अरू कोही यो स्कुललाई राम्रो गर्छु भन्ने व्यक्ति आउँदा म छोड्छु भनेर म लागिरहेको अवस्थामा त्यतिखेर एउटा राजनीतिक भुमरी चल्यो र मलाई बाध्यताको खाल्टोमा हालियो। म त्यतिखेर पनि लड्दिनँ भन्दै थिएँ। मेरै प्रतिद्वन्द्वी सरोज, मेरो नाताको हिसाबले दाई हुनुहुन्छ, सरोज राजभण्डारी अध्यक्षको उम्मेदवार बनाइदिनु भयो र म पनि बाध्यताले विद्यालय व्यवस्थापन समितिको अर्को खेमाबाट अध्यक्षको उम्मेदवार लड्नु पर्यो। लडाइँमा लोकतान्त्रिक विधिबाट म सफल भएँ, उहाँ हार्नुभयो र मलाई फेरि चुनौती एउटा थपियो र मैले त्यसैलाई अङ्गीकृत गर्दै सबैसँग हातेमालो गर्दै मैले कुनै एउटा जितको भावना नराखिकन एउटा विद्यालय एउटा फुलबारी हो, एउटा चाहिँ बगैँचा हो, त्यो हिसाबले मैले सबैलाई समान ढङ्गले व्यवहार गरेर स्कुललाई अगाडि बढाउनको निमित्त म लागि परेँ, जसमा प्रमुख भूमिका शिक्षा शाखाको हुन्छ। स्थानीय सरकारलाई सबै मावि स्तरको विद्यालयको सम्पूर्ण अधिकार दिएको छ। त्यो गाउँपालिकाको मातहतमा रहने विद्यालय भएकोले अहिले म जनप्रतिनिधि भएको हिसाबले मलाई अलिक काम गर्न सहज भयो। त्यही मौकाको फाइदा उठाउँदै मैले त्रिभुवन माविलाई धेरैवटा कुराहरू भित्र्याउन सफल भएँ। अघि कुरा आइसकेको छ, त्यो चारकोठे भवनबाट सुरु भएको होस्, एउटा चारकोठे भवन, एउटा होस्टेल, अर्को अहिले बनिँदै गरेको चारकोठे भवन अन्तिम चरणको अवस्थामा छ भने अन्य हाम्रा शौचालयहरू पनि त्यही अवस्थामा बनियो र हामीले तल्लो मैदान एउटा बनाउन सफल भयौँ। तपाईँहरूले देख्नु भएको छ, बाली विज्ञान सुरु गरे लगत्तै हामीले यो पाखा थियो एउटा, यहाँ चाहिँ कहाँ बनाउने हलहरू भन्दाखेरि अलिकति व्यवस्थित ढङ्ग नभएको अहिले तल्लो ग्राउन्ड एउटा बाल उत्थान बनाउने मैले घोषणा गरेको छु, जुन एउटा सानो बच्चाहरू इसिडीको नर्सरी केजी 1 र 2 सम्मको विद्यार्थीहरूलाई तल राखेर तलै खेल्ने ठाउँ बनाएर तलै रमाउने ठाउँ बनाउने सुरु भएको छ र त्यसलाई एउटा फुलबारीको रूपमा हामीले त्यसलाई अबको विद्यालय व्यवस्थापन समितिले अगाडि बढाउनुपर्छ। र मैले अन्य कुरामा पनि एउटा 4 कोठे भवन 8 कोठे भवनको ऐसोलखर्क गाउँपालिकामा म त्यहाँको कार्यपालिका सदस्य वडा अध्यक्षको हिसाबले त्रिभुवन माविमा एउटा 8 कोठे भवन चाहिन्छ, डिपिआर गर्नु पर्यो। डिपिआर नगरी बजेट नपर्ने भएकोले लगभग 2 वर्ष भयो डिपिआर भएर त्यो प्रक्रियामा छ। यसपालि सबै प्रदेश सरकार केन्द्र सरकारमा त्यो 8 कोठे भवन माग भइसकेको छ। आउनु नआउनु के गर्छ, आयो भने राम्रो, आएन भने पनि विभिन्न सङ्घ संस्थालाई पनि मैले गुहारिरहेको छु। जुन अहिले हामी हाम्रो कार्यालय बसेको भवन जीर्ण अवस्थामा छ, बाहिरबाट हेर्दा चिटिक्क देखे पनि भित्र एउटा धराप भएको अवस्थामा त्यसलाई परिणत गर्दै 8 कोठे भवन तुरुन्त बनाउनको लागि हामी लागि परेको छौँ। त्यो आउँदाखेरि यस विद्यालय व्यवस्थापन समितिले म यस वडाको वडाध्यक्ष भएको हिसाबले पनि र सामाजिक विकासको शाखाको संयोजक भएको हिसाबले त्यो सफलतापूर्वक अबको कार्यकालमा त्यो 8 कोठे भवन बनिनुपर्छ, त्यसमा हामी सबै लाग्नुपर्छ। यो सबै टिम, शिक्षा शाखा, ऐसोलखर्क गाउँपालिका, विद्यालय व्यवस्थापन समिति, हामी वडा सबै लागेर त्यो भवन पनि बनाउनुपर्छ। अघि मैले भने नमुना विद्यालयको लागि पहिलो एकचोटि हामीले सबै कुरा गरेका थिएनौँ, त्यतिखेर हाम्रो पहुँच बाहिर गयो, त्यो हाम्रोमा आउनुपर्ने बाक्सिलालाई नमुना स्कुल घोषणा गरिएको छ। अस्ति भर्खर मैले भर्खरै सामाजिक विकास मन्त्री पीके राईलाई यो स्कुलमा भ्रमण गराएर भर्खरै यो तपाईँले तल घेराबार दिनुभएको छ, त्यो 7 लाख उहाँले हालिदिनु भएको छ। त्यो एउटा अनुगमन गर्ने क्रममा मैले उहाँलाई एउटा प्रतिबद्धता तपाईँले जनाउनुपर्छ भनेर मैले उहाँलाई भन्दै गर्दा नमुना विद्यालय तपाईँलाई म तपाईँ भएको यो स्कुलमा हाल्छु भनेर जानुभएको छ। कतिको पुरा गर्नुहुन्छ त्यो म फलोअपमा रहिरहेको छु र रहनेछु र अहिलेको नयाँ विद्यालय व्यवस्था अध्यक्ष सदस्यहरूलाई यो जानकारी गराउन चाहन्छु। तपाईँहरू पनि अब त्यसमा लाग्नुपर्छ, कहाँ कहाँ त्यसको प्रक्रिया पुर्याउने प्रधानाध्यापकसँग सरसल्लाह गरेर त्यो विषयलाई अगाडि बढाउनुपर्छ। र अन्य तपाईँहरूको सोचमा अब विद्यालय कस्तो बनाउने, मैले अहिले पनि भन्ने गर्छु, भर्खरै अस्ति पनि भने एडमिसन हुँदै गर्दाखेरि मैले सरहरूलाई के भने यो त्रिभुवन माध्यमिक विद्यालयको एउटा विश्वासलाई तपाईँहरूले एकदमै नजिकबाट निहालेर सानो कक्षाहरूलाई चाहिँ एकदम नजिकबाट हेर्नुपर्छ। माथिल्लो कक्षाको सरहरूले पनि ती साना नानीहरूले खाजा खायो खाएन, सरसफाइ भएको छ कि छैन, पढाइ भएको छ कि छैन, होमवर्क चेक भएको छ कि छैन, यी सानसाना कुराहरूलाई ध्यान दियो भने मात्रै हामीले हाम्रो ग्रेड वृद्धि अथवा चाहिँ हाम्रो यो स्कुलको एउटा जिम्मेवारी अथवा यो स्कुललाई विश्वास गरेको हामी प्राप्त गर्न सक्छौँ। यो अवस्थामा हामीले ती साना नानीहरूलाई एकदमै ध्यान दिनुपर्छ भनेर हामी हाम्रो प्रधानाध्यापक साहेब, प्रधानाध्यापक सम्पूर्ण स्टाफहरूसँग हामीले त्यो सल्लाह गरेको छौँ र ती साना नानीहरूलाई नयाँ ढङ्गले कसरी स्मार्ट बनाउन सकिन्छ, नयाँ ढङ्गले कसरी पठन पाठन गर्न सकिन्छ। अहिले तपाईँ डिजिटलको सिस्टममा गइसक्यो, अहिले तपाईँ हाम्रो चाहिँ एउटा नेट इन्टरनेट होइन विभिन्न माध्यमबाट सिकाउने विधिहरू आइसकेको छ। एउटा डिजिटल विधिमा गएको र सानो नानीहरूलाई फोकस गर्दै माथिल्लो कक्षाहरूलाई पनि कसरी पास, भोलि रिजल्ट हेर्ने भनेको पास नै हो अथवा चाहिँ पास मार्क हेर्ने नै हो, त्यो मूल्याङ्कन गर्ने भनेको पास नै हो, कसरी बढीभन्दा बढी पास गराउन सकिन्छ त्यतातिर हाम्रो सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू लागिरहनु पर्छ। त्यसलाई साथ सहयोग हौसला र टेवा पुर्याउने विद्यालय व्यवस्थापन समिति सिंह समिति भएको कारणले तपाईँहरूलाई म हार्दिकतापूर्वक तपाईँहरू यसमा लाग्नुहुनेछ, त्यसमा साथ सहयोग हाम्रो रहनेछ भन्ने फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब सबै क्षेत्रमा हामी अब्बल रहनुपर्छ। एउटा यो अभिभावकत्व गरेको विद्यालय ऐसोलखर्क गाउँपालिकाको एउटा सदरमुकाममा भएको विद्यालयको नाताले अन्य 7वटा माविहरूलाई पनि यसको अभिभावकत्व जनाउनुपर्छ यो त्रिभुवन माध्यमिक विद्यालयले। त्यो ढङ्गले पनि यहाँ हाम्रो विद्यार्थी सङ्ख्या, स्टाफ 32जना 34जनाको स्टाफ छ होइन। त्यो कारणले पनि हामी यो हिसाबले पनि हामी अन्य विद्यालयभन्दा हामी अलिकति माथि भएको कारणले गर्दा त्यो ढङ्गले यसलाई निहुरिन दिनु हुँदैन। त्यो ढङ्गले यसलाई जहिले पनि त्रिभुवन मावि एउटा सदरमुकामको मावि भएको नाताले यसलाई हामीले अन्य जिल्लाहरूको माविसँग तुलना गरेर अथवा चाहिँ अन्य हाम्रै जिल्लाको अन्य माविहरूसँग तुलना गरेर अगाडि बढाउन सक्नुपर्छ। र त्यसो गरियो भनेदेखि भोलिका दिनमा पनि यसले एउटा चुनौतीलाई सामना गरियो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ र सबै सफल हुन्छ। मलाई धेरै धेरै यो विद्यालयको माया छ, माया बढेको छ, किनभने 8 वर्ष काम गर्दै गर्दा एउटा सबै सरहरूसँग आत्मीयता बढेको छ, सबै विद्यार्थीहरूसँग आत्मीयता बढेको छ, सबै सङ्घ संस्थाहरूसँग आत्मीयता बढेको छ। म अहिले स्थानीय सरकारमा रहँदा हाम्रो सबै टिमसँग चाहिँ एउटा त्रिभुवन माविलाई गर्नुपर्छ भन्ने एउटा भोग जगाएको छु। त्यो भोगलाई हामी सबैले मार्न दिनु हुँदैन। तपाईँ हाम्रो जित र हारको कुरा नगरी भोलि यसलाई कसरी अगाडि लाने भन्ने कुरामा हामी गयौँ भने त्यो सफल भइन्छ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु र फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा पछि हामी छलफलबाट गरौँ, मैले धेरै बोलेँ होला, यसको लागि क्षमा चाहँदै अब फेरि पनि तपाईँहरू नवनिर्वाचित टिमलाई म हार्दिक हार्दिक बधाई व्यक्त गर्दै आजको यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नुहुने शिक्षा तथा युवा खेलकुद शाखाका प्रमुख तथा शिक्षा अधिकृत निलकुमार बस्नेत लगायत प्रधानाध्यापक फेरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। मलाई अभिभावकले पनि धेरै माया गर्नुभएको थियो। हिजो अस्तिदेखि मलाई धेरै फोनहरू नआएको होइन, त्यो कुरा मैले कसैलाई भनिनँ। तपाईँ बस्न मिल्दैन, तपाईँ नै भइदिएदेखि हुन्थ्यो भन्दा मलाई कता कता एउटा चाहिँ मनमा चिसो अथवा चाहिँ मनमा के डर अथवा चाहिँ निन्द्रा लागेन। मैले भनिनँ त्यो कुरा, म यसपालि हुन्न, जो आए पनि राम्रो आउनुहुनेछ र तपाईँहरूलाई एउटा भोलि चुनाव गर्नु हुँदैन भन्ने पक्षमै म हिँडेँ र सबैलाई भने चुनाव कुनै हालतमा पनि गर्नु हुँदैन, एउटा जो आए पनि एउटा शिक्षामा राम्रो गर्नुपर्छ भन्ने मान्छे आउनुपर्छ भन्ने हिसाबले मलाई सबैलाई कन्भिन्स गरेँ। मैले उहाँलाई उकेरा दिएको मात्रै भए फेरि पनि के हुन्थ्यो त, स्थिति अलिकति खराब हुन्थ्यो होइन। त्यो भएकोले त्यो पनि स्मरण गर्न चाहन्छु। त्यही भएर मैले अभिभावकहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन्छु। जो जति यहाँ हुनुहुन्छ सबैजना गइसक्नुभयो, धेरै धेरैले मलाई त्यो शुभेच्छा प्रकट गर्नुभएकोमा म उहाँलाई यही मञ्चबाट हार्दिक हार्दिक उहाँलाई धन्यवाद, उहाँलाई चाहिँ हार्दिक नमस्कार भन्दै फेरि सबैलाई धन्यवाद। यो एउटा त्रिभुवन माविको विद्यालयहरू समेत 3 वर्षको कार्यकाल तपाईँहरूको शुभ रहोस्, शुभ रहोस् भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार।